है के होमवर्क गर्न सुरु हुँदैछ। यता होमवर्क गर्दै गरौँ, यता पकाउँदै नि गर्दै गरौँ, मिलाएर सबैतिर गर्दै गरौँ। अब यता कर्कलो सर्कलो पकाउँ, यता होमवर्क गरौँ। खाजा त खाइयो नि?
खाइयो।
ल ल। अब आजको हाम्रो बेलुकाको अब तरकारी चाहिँ हामी अब यहाँ कर्कलो पकाउनलाई रेडी छ। अब कर्कलो पकाउनु पर्यो। हजुर, अहिले त्यो साइकल चढ्ने बेला गरे हुन्छ। अब आजको बेलुका त यो आलु फ्राई, यता कर्कलो चाहिँ हामी अब बेलुका गर्दैछौँ, बेलुका पकाउनको लागि तयारी गर्दैछौँ। यो अरू त त्यस्तै हो। अन्त मम्मी के गर्दै हुनुहुन्छ? हजुर, बोलेकै सुन्दैन क्या, यहाँ रेकर्डै भएन।
घाँटी दुखेको भएर कागती पाखाँदैछु नि।
ठिकै, कागती पानी। ल ठिक छ। ल बिरेनुन छैन होला है,
बुढी छैन त्यो सबै।
बिरेनुन ठिकै हुन्छ। हामी यो गरौँ, कागती पानी रेडी हुँदैछ। नुन अलिअलि हालेर तरकारी गोलभेडाहरू छ, बिस्तारै हालौँ, त्यो नहालौँ, फिल्टरबाट हालौँ। अब पकाउने अब आफ्नो तरिका हुन्छ होइन।
हो,
तपाईँ पकाउने कि म पकाउँ
पकाइछु कर्कलो त हजुर पकाइछु म।
कर्कलो? मैले पकाउने? त्यही त, अब आफ्नो हुन्छ। अब मैले पकाउने भए चाहिँ के गर्नु भने पहिला यसलाई
पहिला कुकरमा हालौँ।
होइन, कुकर त पखाल्ने कि त्यो पिँडालु हुन्छ नि पिँडा मुनिको, त्यसलाई चाहिँ छान्नु चाहिँ छ। म यहाँ खिच्दै नि गर्नुपर्छ होइन, म त्यो हिसाब
ल, सानो बनाएर अनि दुई छेउ छान्नु होला नि।
होइन, त्यो मात्रै के खोजी हुँदैछ
यहाँ तेल सबै खाउँ होला।
तेल।
तेल
ल म चाहिँ अब पकाउन सुरु गरेँ, यता
हुन्छ।
सुरु गरेँ पकाउनलाई। पहिला म यताबाट सुरु गर्छु। डाडु पखालेको नि यो होइन, माझे हो नि।
माझे होइन, पखाले होइन, माझेको कति हुन्छ पकाउने।
ल यो ओइरिहालौँ, ओइरिने बेला चाहिँ अनि फेरि त्यसपछि ओइरिनु सबै हाल्नु, त्यसपछि म गर्छु। यो खिच्नलाई मात्रै मैले ओइरिन लगाएको कि तपाईँलाई।
हुन्छ, हाल्दैछु म।
यता नि यो भर्खर ओइरिन्छ।
धेरै
यति अब के धेरै हुनु, अब यति त बाँकी छ, पातै पात त बाँकी छ।
यति नै हालिदिन्छ।
अब हाल्ने सबै।
यता आइसक्नु, म हालिदिन्छु।
हजुर ल हालौँ, त्यो बिस्तारै हालौँ। अनि त्यसपछि के गर्नु पर्दैन म गर्छु। कर्कलो हाम्रो तयार हुँदैछ, पाक्दैछ। अब यसपछि अब मेरो म यहाँबाट गरिहाल्छु। ल अलि उयो गरेर यसो गरेर होइन एकछिन हुन्छ।
यतापट्टि सारिछु नि, यतापट्टि ग्यास हाल्छु।
तपाईँलाई यता सारेर त्यो त्यहाँ भयो। अब उसलाई सिटी लाउनु पऱ्यो, त्यो बिर्को पखालेर ल्याउनु त। अब सिटी लाएर दुई तिन सिटी मजाले लगाएर, दुई तिन सिटी लाउने मजाले, अनि निकालेर अनि झान्नुपर्छ। कागती त छ नि होइन, कागती हाल्नुपर्छ।
काटिदिन्छु यसमा हाल्न भनेर ल्याउनु।
कागती पनि छ। अनि ट्याक्क त्यो उ गरेर त्यो सिटी लगाइदिनु हुन्छ ल, लगाइदिनु
पानी सानी हाल्नु पऱ्यो नि, यस्तो आउँछ होइन।
पर्दैन केही हाल्नु, त्यसैको पानीले पुग्छ। धेरै पानी हालेर पातलो बनाउने होइन भने थोरै खाने मिठो खाने हो कि,
अब लटपटा राख्नुमा
थोरै खाने मिठो खाने।
हालिदिन्छ ल।
यता गोलभेडाको चाहिँ के हुँदैछ?
गोलभेडाको अचार बनाउने
अचार बनाउनलाई पुगिहाल्छ नि, कहाँ धेरै धेरै बनाउनु हुँदैन, धेरै बनाउनु पर्दैन, ठिक्क हो।
पुग्छ पुग्छ, त्यति पनि चाहिँदैन।
त्यति पनि चाहिँदैन अझ, त्यति पनि चाहिँदैन, धेरै नबनाउनु।
निकाल्दैछु साह्रो खालको चाहिँ यति धेरै पुग्छ, एउटा प्याज हाल्दा पुग्छ र भिन्डी बनाउने
मसलाहरू चाहिँ नहालौँ, अब यति नै उयो गरौँ। यो नि एकचोटि यो खै यसले चलाएको होइन, यसले अहिले एकचोटि चलाएर अनि यो भिन्डी नै हालिदिन्छु म।
यो म चलाइदिन्छु।
हजुर के प्याज चाहियो, अलिकति ऊ पनि चाहिन्छ है अचारलाई त, लसुन
प्याज चाहियो। ए लसुन होइन, कर्कलो होइन,
होइन होइन त्यो के अरे गोलभेडाको अचार अलि त्यसलाई अलिकति त्यो गरौँ न होइन।
कर्कलो नहाल्ने एउटा छोडाउँ, यो कर्कलो म छोडाउँ।
अहिले त्यसलाई भन्दा नि मेन यो के अरे गोलभेडाको अचारलाई चाहिँ लसुन फुराउनु पर्छ क्या, मिठो हुन्छ लसुन फुराएर।
म एउटा काट्छु नि, काट्छु नि एउटा फेरि।
अनि एउटा त्यो गर्नु न। त्यही त। छोराको होमवर्क हुँदैछ? होमवर्क हुँदैछ?
हुँदैछ हुँदैछ। कति सकिन लाग्यो, कति बाँकी छ?
अब यति अनि सकिन्छ।
ए एक लाइन मात्रै त रहेछ नि। ल ल गरौँ बिस्तारै, आराम गर्दै गरौँ, आराम गर्दै गरौँ न त, हुँदैन? हुन्छ। अलिक शीतल भयो, पानी परेन भने फेरि साइक्लिङ जानु पऱ्यो, राइड जानु पऱ्यो होइन।
हजुर।
त्यही त अब हेरौँ, पानी पऱ्यो, अब घामै चर्किरह्यो भने त छुट्टै कुरा, शीतल भए त जानुपर्छ। पाक्यो हाम्रो कर्कलो पाक्यो। अब यसलाई हामी झान्छौँ। अब झानेपछि अनि मिठो हुन्छ। यतापट्टि आलु भिन्डी पाक्दैछ। त्यसपछि हामी अब यो गोलभेडाको अचार पकाउनलाई पनि हामी रेडी गर्दैछौँ। यता हामी गोलभेडाको अचार पकाउनको लागि तयारीको अवस्थामा बसिरहेका छौँ। गोलभेडाको अचार पकाउनका लागि यतापट्टि हाम्रो आलु भिन्डी पाक्दैछ, चुके भिन्डी। यतापट्टि हाम्रो कर्कलो पाक्दैछ। आजको हाम्रो यस्तै छ। अब त्यो लसुन, त्यो त लसुनहरू हाल्नु म खिच्छु होइन।
हुँदा यो डढिन्छ त।
अब त पाकिहाल्यो। अब बिस्तारै गर्नु न, उचित होइन, बिस्तारै गर्नुपर्छ।
सेलो छुटिन्छ भनेर
त्यो चलाउनु पर्दैन, चलाउनु पर्दैन। यतिको सर्लक्क डढ्छ अनि सर्लक्क ल्याएर झान्ने हो, त्यो फरिन्छ होइन। अनि म यसलाई अहिले हाल्छु बिस्तारै। अब यसलाई झान्नु पऱ्यो नि, सबै माथि माथि गयो होइन। यसरी राखेपछि अनि ठिक हुन्छ। ल अब यसलाई सर्लक्क झान्नु त पर्दैन, सब सर्लक्क झान्नु न।
छोप्नु पर्यो नि
हो ल यसो सर्लक्क झान्नु। आहा ल कर्कलो चाहिँ छोरा ए वान भयो।
अचार पनि भइसक्यो। दामी
कर्कलो चाहिँ मिठो भएको छ, बास्नै मगमगाएको छ हेर्दै होइन। अहिले अब भाँसिँदा खाँदा थाहा हुन्छ कतिको भएको छ चाहिँ, तर मिठो चाहिँ मिठो भएको छ, मिठो ए वान मिठो।
मिठो
ल
धेरै हालेर रहेछ जिरा।
अब हामी यहाँ गोलभेडाको अचार पकाउनलाई रेडी हुँदैछौँ, पकाउँदैछौँ। अब एकछिन प्याज भुटौँ अनि ठिक हुन्छ।
ग्यास सानो बनाएको छु भाइ, ग्यास सानो बनाएको, ठुलो बनाएको।
पाक्दैछ हाम्रा, यस्तै हो हाम्रो आफ्नै भ्लगमा यस्तै यस्तै पाक्दैछ। हेर्ने मान्छेलाई धन्यवाद, नहेर्ने मान्छेलाई यसो भिडियो सेयर गरिदिनु होला। पाक्दैछ, मिठो गरी पाक्दैछ। अचार तरकारीहरू सबै त्यहाँदेखि लगभग लगभग पाक्यो। यता फर्किन्छ, पाक्दैछ। अनि हजुर कागती हो एउटा त खाने हो, उँधो भएको छैन नि, गलेको छैन नि।
कागती खाने त एउटा खाने, एउटा खान्छु ल। छैन,
अलिकति नुन हाल्नु त,
ल्याएपछि त कर्कलो लगाएर खानु परेको छ।
अलिकति, अझ अलिकति हाल्नु हो
भने शीतल हुन्छ।
खै अब त लगभग लगभग पाक्यो, लगभग लगभग पाक्यो। अब यो यता अचार पाकिहाल्यो, यता आलु र भिन्डी पाकिहाल्यो, अचार लगभग लगभग पाक्यो।
अचार चाहिँ पाक्न आयो,
अब अचार नि अब निकाल्दै हुन्छ, अलिकति भात खान्जेलसम्म यो जम्छ होइन, नुन यसो गरेर निकाल्दै हुन्छ।
चिप्लो हुन्छ होला, त्यो खनाएर राख्नुपर्छ।
अब कर्कलो पाकिहाल्यो होइन, ठिक्क हुन्छ यति भएपछि। छोराको नि होमवर्क सकिन लाग्यो होला?
सकिन लाग्यो, सकिन लाग्यो।
हजुर सकिन लाग्यो होला, सकिन लाग्यो, घुम्न जानुपर्छ।
ठिक छ,
ठिक छ।
कस्तो तातेर
बेला भयो खानालाई, पस्किन सुरु।
बेला भयो, पस्किन सुरु पस्किसक्यो अब, पस्किसक्यो अब
हजुर पसिसक्यो, बाबुलाई चाहिँ सेलाउनु राखेको।
बाबुलाई सेलाउन हालिदिएको।
ठिक छ ठिक छ। ल हामीलाई चाहिँ बिस्तारै खाँदै गरौँ, बिस्तारै कर्कलो खाऊँ सबै बिस्तारै बिस्तारै। भात कति पकायो? यत्रो भात खाइन्छ र? भात धेरै हुन्न,
खाएन भने बढी हुन्छ
एक भाँडै छ त,
बिहान पनि अलिकति, अनि
बिहानको अलिअलि गरेर ठिकै।
हो।
धोयो हात साबुन लाएर ल खाम, अब खाम।
धोयो साबुन लाएर।
यहाँ चाहिँ सानो कचौरामा चाहिँ हालेर खानु।
आज त्यो कर्कलो आलु फ्राईहरू त्यस्तै छ। खाम बिस्तारै हालौँ हालौँ कर्कलो नि हालौँ। सेलाइसक्यो अहिले त।
मिठो छ बाबा।
मिठो छ।
मिठो छ, मिठो छ।
मिठो छ।
खाएकै छैन, कसरी मिठो छ?
हेर्दा
हेर्दा मिठो हुन्छ, खानु पऱ्यो, चाख्नु पऱ्यो।
मिठो छ।
थाहा हाल्नु पऱ्यो मिठो।
त्यही त। ए उसलाई पनि त्यो नगरे पनि ल
यसको लागि धेरै
ल ल हालेर खाऊँ ल, बिस्तारै हालेर खाऊँ ल। चाखौँ त ल, कस्तो छ? सेलाइसक्यो नि,
मिठो छ।
मिठो छ, सेलाइसक्यो होइन?
हजुर।
ल मनपर्छ, खानुपर्छ।
छोरालाई मनपर्छ है, धेरै मनपर्छ।
त्यही त। ल खाम खाम खाम। मलाई चाहिँ एकछिन केही नहालौँ, हालिसकेँ।
अगाडि भन्नु पनि अब
म कर्कलोसँग मात्रै खाऊँ भन्न खोजेँ।
हालिसक्यो, ठिकै छ, त्यो साइडमा हुन्छ। अचार नहाल्ने।
कर्कलो अहिले के पनि नहाल्ने, म कर्कलोसँग मात्रै खान्छु पहिला। कर्कलोको स्वाद लिउँ पहिला, अनि कर्कलोको स्वाद लिइसकेपछि अनि अरू कुरा पछि हुन्छ। के हाल्ने हो?
होइन होइन।
पुग्यो? ल खाऊँ, बिस्तारै खाऊँ। मामुलाई पुग्यो। झम झम बिस्तारै हजुर। पानी आएपछि पखालिहाल्छ नि फोहोर। त्यही भयो यहाँ ल जाउँ बिस्तारै। खै के छ त नि?
ठिक छ, ठिक छ।
ठिक छ नि? अब के, अब टिभीमै हो हेर्ने?
टिभी हजुर।
हेरौँ न त एकछिन के भयो त। अनि अब के टिभी हेर्ने भएपछि अब भ्लग अब एन्ड गर्ने त होला नि होइन?
हो।
हजुर माउश्री
अब एन्ड गर्ने त हो नि, आजलाई त्यति नै भयो,
हजुर, आजलाई यति नै भयो। आज दुईवटा भ्लग भयो नि।
दुईवटा भयो।
दिउँसो खाजाको नि एउटा भयो नि।
ल आजको एउटा
दिउँसो हामीले खाजा चाउचाउ खाँदाखेरि एउटा भ्लग खिचेको नि त
कुन स्कुल गएर।
स्कुल गएको बेला, छोटो मिठो सानो 2-3 मिनटको, धेरै थिएन।
ए
ल ल अब कति बजे? 8 बजे भने चल बिस्तारै उ गरौँ। ल आजलाई अब bye, good night, see you on next new next vlog.
bye, good night, see you tomorrow in new next vlog.
Like, share, comment and subscribe. ल मामु पख्नुहोस्।
बाई।
ल।